त्यो समितिलाई हामी मान्ने छैनौँ।
मन पैसा उसूल
यदि भोलि केही भयो भने त्यो समितिले दायाँ बायाँ गर्यो भने त्यसको जवाबदेही त सिडिओ साहबले दिनुपर्छ के।
त्यसलाई त्यो समितिलाई तुरन्त बर्खास्त गर्नु पर्यो सर।
त्यो कुरामा पनि गर्नु होइन, त्यो जवाब होइन, त्यो गराएको हो त प्रक्रिया वाइज तिनीहरूले।
तपाईँले लिनु पऱ्यो नि जवाब त। तपाईँ अहिले 8 वर्षसम्म तपाईँले किन नगराएको? कुरा गर्नु त्यसलाई।
अब हामी प्रक्रिया
निर्वाचनको सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर पनि निर्वाचन स्थगित गरे र आफ्ना निर्वाचन समितिका व्यक्तित्व स्वयं आफै निर्वाचित भएर आएको छन् सर। त्यसको हामी घोर भर्त्सना र विरोध गर्दछौँ। र हाम्रो माग के छ भने यो जामा मस्जिदको निकास एउटा मात्र निर्वाचन प्रक्रियाबाट हुन सक्छ। निर्वाचन गराइदिनु पर्यो र यो निर्वाचन समयमा भएन भने हामीले 24 घन्टाको समय यसमा राखेका छौँ। 24 घन्टाभित्र निर्वाचनको समिति, नयाँ समिति निर्माण भएन र निर्वाचनको घोषणा भएन भने हामी आगामी कार्यक्रमहरू गर्न बाध्य हुनेछौँ। हामीले आगामी कार्यक्रममा चाहिँ
पुरै सुरुबाट पढ्नु न।
मात्र साधारण सभाको निर्णय गरे पनि सो बारेमा सदस्यहरूलाई जानकारी गराइएन। संस्थाका सदस्यहरूलाई जानकारी गराउने माध्यममा शुक्रबारको दिन प्रार्थना सभामा 100% उपस्थिति हुन्छ, त्यसमा घोषणा गरिएन सर। मस्जिदमा घोषणा गरिएन, कुनै पनि पत्रचार गरिएन, सामाजिक सञ्जालहरूमा पनि राखिएन। माघ 1 गतेको साधारण सभा गरियो। साधारण सभामा निर्वाचन समितिले हामीले सहमतिले बनाएका छौँ भनेर घोषणा गर्न लाग्दा सम्पूर्ण सदस्यहरूले विरोध गरेर निर्वाचनको माग गरे। तानाशाही प्रवृत्तिले जबरजस्ती पद वितरण गर्ने प्रक्रियाको विरोध गर्दा निर्वाचन समितिको संयोजकले अब निर्वाचन हुँदैन, यसै उपस्थितिलाई मान्दै हामीले चाहेको व्यक्तिहरूलाई नियुक्त दिनेछौँ भन्दै साधारण सभाको माइन्युट आफूले लिएर साधारण सभा स्थल छोडेर भागेका थिए। निर्वाचन समितिले लोकतान्त्रिक तवरले कार्य नगरेको, केही व्यक्तिहरूलाई गैर लोकतान्त्रिक प्रक्रियाले नियुक्ति दिएको हुँदा सो नियुक्तिलाई बदर गरी पाऊ भनेर हामीले माग गर्दछौँ। माथि उल्लेखित मागहरू 24 घन्टाभित्र पुरा नगरे जिल्ला प्रशासन कार्यालयमा मन पैसा
त्यो समितिलाई हामी मान्ने छैनौँ। यदि भोलि केही भयो भने त्यो समितिले दायाँ बायाँ गर्यो भने त्यसको जवाबदेही त सिडिओ साहबले दिनुपर्छ के।
त्यसलाई त्यो समितिलाई तुरन्त बर्खास्त गर्नु पर्यो सर।
त्यो कुरामा पनि गर्नु होइन, त्यो जवाब होइन, त्यो गराएको हो त प्रक्रिया वाइज तिनीहरूले।
तपाईँले लिनु पऱ्यो नि जवाब त। तपाईँ अहिले 8 वर्षसम्म तपाईँले किन नगराएको? कुरा गर्नु त्यसलाई।
अब हामी प्रक्रियामा लैजान खोजेकै त हो होइन।
प्रक्रियामा लैजानकै लागि त हामीले गरेको छौँ।
त्यही कारण तपाईँहरूले पनि अब होइन सिडिओ साहब तपाईँको पनि चासो हो कि हाम्रो माग त्यही छ, हजुरले पनि यसमा चासो दिनु पर्यो।
तपाईँहरूकै माग बमोजिम गरेको क्या, तपाईँहरूकै माग बमोजिम गरेको त्यो कुरा।
होइन, सिडिओ साहबले चासो दिइराख्नु भएको छ, चासो
हो एकदम नै एउटा जिल्ला
तपाईँहरूको माग हामीले त हाम्रो इन्ट्रेस्टले गरेको होइन नि, त्यो
सिडिओ साहबले सबै जिम्मेवारी सिडिओ साहबले
होइन
हामीले बनाएको पनि होइन।
भन्दा भने
तपाईँहरूको त्यो वडा अध्यक्षको उसमा जुन तपाईँहरूको चाहिँ नि त्यो
नै एउटा के सिडिओ साहब भोलि तिनीहरूले जुन एउटा क्रियाकलाप यसले समाजमा अलि धेरै उथल पुथल हुन्छ के, त्यही कारणले एउटा
होइन, तपाईँले बोल्नु।
अहिलेसम्म किन चुप लागेर बसेको यति जान्ने मान्ने मान्छे?
होइन चुप लागेको बसेर अहिलेसम्म त गुमराह बनाउँदै आएछन् तिनीहरूले,
8 वर्षसम्म तपाईँहरू किन चुप
त्यही
विभिन्न तरिकाले चाहिँ
लागेर बसेको?
व्यक्तिहरू, त्यही गुमराह बनाएका व्यक्तिहरू अहिलेको समितिमा छन् सर।
उ गरिरहेका छन् होइन। त्यो मनमानी ढङ्गले चाहिँ कुन एउटा
आफै निर्वाचन समिति आफै निर्वाचित भएका छन्
त्यो समिति हामीले
यो समाजकै मान्छे
सर।
बनाएको होइन
होइन, यो समाजकै मान्छे त हुन्, अगुवा मान्छे हुन्, उहाँहरूको अटेर पर उनी एक आध व्यक्ति को हुन् त, तिनी कसको दबावमा त्यस्तो गरिरहेका छन् के
होइन,
हो, त्यो त हामीले त बनाएको होइन।
होइन? त्यो को हुन् त तिनीहरू त्यस्तो दबावमा गर्ने मान्छे होइन?
त्यो तदर्थ समिति पनि तिनीहरूको विरोध गर्दछ सर।
समाजको कुनै त्यस्तो मान्छे हुन् तिनीहरू?
त्यसको निकासका लागि हामीहरू
त्यसमा हामी पनि छौँ।
हो, निकासको लागि हामी
जिल्ला प्रशासनका।
हो, हामी हजुरसँग बिन्ती गर्छौँ, हजुर एउटा अधिकारी व्यक्ति हो जिल्लाको होइन, त्यही भएको कारणले सिडिओ साहबको विशेष सहयोग होस् यसमा।
गरिरहेको छौँ। हो, त्यो हामी त्यसमा लागिरहेछौँ। तपाईँहरू त्यो भनेको तर 24 घन्टा 2 घन्टा 4 घन्टा भनेर अल्टिमेटम नदिनु, हामीले चाहिँ त्यो समय लाग्छ नि।
हो नै
तपाईँको माग आएपछि अर्कोसँग चाहिँ बुझ्नु पनि पर्ला, अर्कोको चाहिँ अर्कोलाई सुनाइको मौका पनि दिनु पर्ला। तपाईँहरूमध्ये कतिले कानुन पढ्नु भएको होला, हो कि होइन?
नै त्यस्तै अस्ति हामीले एउटा निवेदनबाट यो गर्दैछन्, अग्रिम जानकारी पनि दिएका थियौँ त, तर पनि त्यो समिति कसरी आयो के यहाँ, त्यो कसरी लगाइयो?
टाइम लाग्ला नि। त्यो त तपाईँहरूले किन बनाउनु दिनुभयो?
त्यो हामीले बनाएको दिएकै होइन,
त्यो त
हामीले बनाउनु दिएको छैनौँ सर।
हामीले बनाएका त्यो भागेर घरमा बसेर बनाएको ल्याएको हुन्, त्यो
हामीले त्यहाँ हामीले त्यो अगाडि पठाएर बनाएको होइन, हामीले
बनाएको होइन सर, त्यहाँ
बनाउन दिएकै छैनौँ हामीले, होइन दाइ, हामीले बनाउन
त्यहाँ छैनौँ।
आफ्नो माइनर लिएर भागेर गएर घरमा बनाएको छन् सर, उपस्थिति लिएर।
दिएको होइन, घरमा बसेर मनगढन्त तरिकाले चाहिँ होइन षड्यन्त्रपूर्वक ल्याएको हुन्, त्यो हामी मान्दैनौँ।
त्यो यसो हो क्या, त्यो ठिक छ।
हाम्रो बाँके नेपालगञ्जका मुस्लिम समुदायले त्यो मान्दै मान्दैन कुनालाई।
तपाईँहरू सुन्नु न, कुरा सुन्नु न, त्यो तपाईँले भन्नुभयो होइन, तपाईँले भन्नुभयो हामीले छानबिन गर्छौँ, के देख्छौँ, त्यसपछि हामीले के निर्णय गर्छौँ, त्यसपछि कुरा गर्नु न।
हजुर एकदम, त्यही कारणले फेरि हाम्रो ज्ञापन पत्र।